अवस्थामा छ, बाहिरतिर ढल्केको जस्तो देखिएको छ। क्षति भने कुनै यात्रुलाई क्षति नै भएन भने प्लेनमा सामान्य क्षति भएको कुराहरू आएको छ। अब यताबाट तपाईँले म यो प्लेन फेरि पूर्ण एकपटक देखाउन चाहन्छु। यो नेपाल एयरलाइन्सको प्लेन आज दुर्घटना, ठुलो दुर्घटना हुनुबाट बच्यो। हेलो,
यो एयरपोर्ट रेस्ट्रिक्टेड एरिया हो। पासको विषयमा, एयरपोर्टको विषयमा एयरपोर्टको अथोरिटीलाई सोध्नुपर्छ। हामी एयरपोर्टको होइन।
यहाँ प्लेन दुर्घटना, आरएको प्लेन दुर्घटना भएको छ, तर प्रहरीले हामीलाई जान दिएको छैन र हवाई विभागले पनि हाम्रो जान दिएको छैन। सर, किन जान नपाउने प्लेन? हामी भित्र रिपोर्टिङ गर्न जहाज होइन, हामी बाहिर बसेर जुम गरेर खिच्छौँ।
जहाजनिर सुन्नुहोस्, सुन्नुहोस्, होइन, जहाजनिर मिडियाहरूलाई अहिले हामी जान दिँदैनौँ। त्यहाँ सुन्नुहोस्, होइन, म तपाईँलाई भन्दैछु, मेरो कुरा सुन्नुहोस्।
नाइ, हामी जहाजमा जान्नौँ।
त्यहाँ चाहिँ जहाजबाट तेल निस्किन सक्छ है, जहाज तेल निस्किन सक्छ, बुझ्नु भएन कुरो? त्यहाँ फायर भेहिकल छ, त्यहाँ चेक हुँदैछ।
होइन, हामी माथि बसेर जुम
तपाईँलाई के के इन्फर्मेसन
होइन, यहाँ नियत के हो?
गरेर खिच्छौँ नि।
के नि
बदल सल्लाह कहाँ ठोकिएर जान दियो?
बाँचियो बाँचियो।
बदल सल्लाह कहाँ केही ठोकिया छ त्यही भएर जान दियो।
यही हो गलत सूचना।
दर्शक महानुभावहरू, तपाईँ हेर्नुहुन्छ, आज यो प्रशासन यहाँ हवाई कार्यालयको को हुन्छ थाहा छैन, मास्क लगाउनु भएको छ।
अनि तपाईँले हामीलाई प्लेन ठाकुरले बोतल हानिरहेको छ, त्यो भएर पत्रकारलाई जान दिएको छैन भन्छौँ हामी। अब होइन भने जानिदिनुहोस्,
वाह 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 वाह, यही हो, यही हो, यसैलाई भन्छ पत्रकारिता,
र त्यही
किन तपाईँको हाकिम
यसैलाई भन्छ पत्रकारिता।
तपाईँले हामीलाई किन रोक्ने?
कारिता यही हो, तपाईँको हाकिम कारिता यही हो।
हामी बाहिरबाट जुम गरेर खिच्छौँ नि, हामी टिभीबाट हो।
तपाईँलाई भन्दैछु, एकजनादेखि दुईजना हेर्नुहोस्।
तपाईँ दुईजना भने कस्तो दुईजना सर?
तपाईँ चाहिँ त्यहाँ गएर चाहिँ गर्नु, तपाईँहरू सेयर गर्नुहोस्, सबै त्यहीँ जानुपर्छ भन्ने छ।
कुन मिडियाको दुईजना जाने? सबै अलग अलग मिडियाको हो नि त।
कसले रोक्छ?
रोक्नुहोस् है, त्यहाँ बन्द, त्यहाँ फोन गर्नु, सेटबाट फोन गर्नु।
अनि हेलो डाक्टर साहब, एकछिन एकछिन यहीँबाट कुरा गरौँ न।
हुँदैन, हुँदैन, हुँदैन।
यति बेला देखिराख्नु भएको छ।
उहाँ दर्शक महानुभावहरू, उहाँ डाक्टर हुनुहुन्छ। उहाँ चाहिँ लकडाउनमा आउनुभएको हो त्यही प्लेनमा, जुन प्लेन दुर्घटना भएको छ त्यो प्लेनको विषयमा उहाँलाई म जानकारी चाहन्छु। हजुरको नाम के सर?
मेरो नाम डाक्टर प्रवेश पन्त, हाल म कोलपुर मेडिकल कलेजमा कार्यरत छु।
हजुर
प्लेनको दिशा चेन्ज हुने बित्तिकै, दाङबाट दिशा चेन्ज हुने बित्तिकै अलिकति हल्लिरहेको थियो, अलिक असामान्य लागिरहेको थियो, घरि स्पिड कम हुने घरि बढी हुने भइरहेको थियो।
हजुर, मतलब प्लेनमा खराबी थियो।
प्लेनमा गडबड भएको चाहिँ मैले नोटिस गरेको कुरा है, जब यो दाङ कट्यो नि, दाङ कटेर त म काठमाडौँबाट
तपाईँ कहाँबाट आउनुभएको अहिले? काठमाडौँबाट। काठमाडौँबाट दाङसम्म आउँदासम्म ठिक थियो, दाङबाट प्लेन हल्लियो।
ठिक थियो, केही पनि थिएन। त्यसपछि प्लेन जब ल्यान्ड साउथतिर ल्यान्ड आउन थाल्यो, प्लेन हल्लिएको मैले पुरै नोटिस गरेको थिएँ। असामान्य रूपमा प्लेन तल माथि भइरहेको थियो। अब त्यसपछि अलिक डर पनि लाग्यो, बिचमा त एकचोटि धेरै नै डिस्टर्बेन्स पनि आयो। सायद जब यहाँ ल्यान्ड हुने टाइम थियो, ल्यान्ड हुने बेला प्लेन पहिले हल्लिरहेको थियो, त्यसरी नै हल्लै थियो।
अनि यहाँ के भयो? यहाँ
अनि उसले ल्यान्ड गर्ने ठाउँमा रनवेमा ल्यान्ड नगरेर यतातिर घाँसतिर उतैतिर लगिदियो प्लेन।
घाँसमा के क्षति भयो कि भएन?
प्लेनको क्षति चाहिँ अलिअलि भएको छ, घाइते चाहिँ हामी कोही पनि भएनौँ। हामी दुईजना चिकित्सक थियौँ, तिनजना क्र्यू मेम्बर थियौँ। ठुलो कालले बच्यौँ, आगलागी भएन। आगलागी भएको भए हामी बाँच्थेनौँ, आगलागी भएन, त्यही हो राम्रो कुरा।
दर्शक महानुभावहरू, तपाईँले सुनिहाल्नुभयो जुन उहाँ प्लेनमा, आरएको प्लेनमा काठमाडौँबाट नेपालगञ्ज यात्रा गर्दै आउनुभएको थियो र हामीलाई अहिले हवाई डिपार्टमेन्टले हामीलाई रोकिरहेको छ। केही पत्रकार अगाडि गएको छ, हामी यहाँ प्रहरीलाई पनि आदेश दिएको छ रोक्ने भनेर। हामी अगाडि जान्छौँ, के रहेछ हामी उहाँहरूसँग कुराकानी गरेर। हस्, नमस्कार सर, हामी तपाईँको लाइफमै हुन्छौँ, लाइफमै नै तपाईँलाई अगाडि लिएर जान्छौँ। दर्शक महानुभावहरू, हामी बाहिर गेटदेखि नै लाइफमा छौँ। तपाईँलाई प्लेन कहाँ छ भन्ने कुराहरू हामीले देखेका पनि छैनौँ। आरएको नेपाल एयरलाइन्सको प्लेन दुर्घटना दाङदेखि नै हल्लिँदै आएको भन्ने कुराहरू यात्रुले हामीलाई भनिसक्नु भएको छ।
सर हजुरलाई यहीँ बस्नु पर्यो है। होइन सर, हजुरलाई सिडिओ साहब छन्, त्यो टावरको हामीलाई भर्नु, हामीलाई त्यही भनेर हजुरले यहीँ रोक्ने भने त्यहाँ मिटिङ अब यहीँ बस्ने अरे, हजुर त्यही यहीँ बस्नु अहिले है।
हामी बाहिरबाट टाढाबाट एकछिन,
त्यो मैले बुझेँ सर, तपाईँले फोन हान्नु न होइन, मलाई मेरो भिडियो लिनु पर्दैन सर होइन, मैले बुझिसकेँ होइन।
नै हामीलाई
अनि तपाईँलाई मैले बुझेँ कि तपाईँहरूलाई हामीले फुल अब त्यहाँ आदेश गएको छ होइन, तपाईँहरू चाहिँ यहीँ बस्नु, अहिले हामी हजुरहरूले फुल हान्नु न है, सिडी साहबलाई हान्नु न, टाढो आइसलाई हान्नु न।
कसलाई फोन हान्ने?
ल हजुर यहीँ केही छैन, सिडी साहबहरू हुन्छ फोन हान्नु हजुर है होइन।
सेठी सरलाई फोन हान्नु न, सेठी सरलाई फोन हान त।
होइन, फोटो त चाहियो नि त यार हामीलाई यार।
होइन फोटो त हजुरलाई चाहिएको, हजुरलाई हामी छोडिदिन्छौँ भने कि हजुरलाई हामी छोड्ने, तर हजुरले त्यही आदेशको पालन
हामीलाई भिडियो
छोड्ने भने कहिले छोड्नु?
फोन गर्नु नि त, अनि सिडी साहबलाई फोन गर्नु सर।
हामीले जिल्लामा फोन गरेर आएको हो।
जिल्लाले हुन्छ तपाईँ जानुहोस्, रिपोर्टिङ गर्नुहोस् भन्नुभएको छ, फेरि तपाईँले रोक्नुहुन्छ।
एकछिन एकै छ
होइन, भइसकेको छ, जाउँ जाउँ कि
दर्शक महानुभावहरू, तपाईँ हेर्नुहुन्छ प्लेन दुर्घटना भएको छ, नेपाल एयरलाइन्सको प्लेन दुर्घटना भएको छ, तर हामीलाई प्रहरीले रोकिरहेको छ, हेर्न जान दिएको छैन।
होइन जाने छ, तपाईँलाई सर होइन जित्दिनु बोल्नु न।
आखिरमा प्लेनमा भएको के हो? हामी टाढाबाट नै फोटो भिडियो बनाउँछौँ
बदमासी छ
तपाईँहरूको
भनिरहेका छौँ।
होइन भने यो छेक्ने काम नहो।
होइन नछेक्नु कि यहाँ बदमासी छ है, यो कुरो चाहिँ
तपाईँहरूलाई हामी दान दिन्छौँ कि सर, के ढोग्नुहोस्
बदमासी 100%
साथीहरूले बुझिरहेको यहाँ, किनभने बेला बेला बजेट खान्छ यसले होइन।
यो बदमासी छ भने तपाईँले रोक्नुहोस्, स्वाभाविक हो, नत्र भने जनताले खोज्छ नि किन दुर्घटना भयो त, आखिरमा तपाईँले किन आदेश दियो त?
3-4 महिना अगाडि बजेट मारेर यात्री
जान्छ है यहाँ।
हामीले जिल्लामा खबर गरेर आएका छौँ,
हजुर, छोड्ने हो क्या सर? हजुर नतातिने हो।
कहिले छोड्ने?
हामी भिडियो बनाउने हो, हामी लाइभमा छौँ हामीहरू, होइन?
होइन, हामीले आफ्नो जागिर बजारमा, तपाईँले आफ्नो जागिर बजार, हामीले आफ्नो जागिर बजार, हामीलाई आदेश तपाईँहरू माग्दैछौँ त, तपाईँले फोन हान्नु नि त।
हामी नजिक जान्नौँ, टाढाबाट नै जुम गरेर खिच्छौँ।
तपाईँ सिडी सालो डिएसएल एसएल फोन टाउसालाई फोन किन जानु नदिए भनेर भन्नु न। तपाईँहरू उहाँ टाकुरले के भन्न नसक्ने, तपाईँले हामीले कराएर हुन्छ सर?
एउटा फोन मेरो फोनै छ।
भन्नु सर, के गर्ने हेर्नु न। उहाँहरू जानु पऱ्यो, किन रोक्नु भयो के अनि उहाँ असो आउनु सोध्नु सर।
असाब आउनुभएको छ, असाबलाई सोध्नु, अब त्यही अनुसार आदेश माग्नुहुन्छ, त्यही अनुसार।
तसर्थ आदेश मागौँ, हामी जिल्लामा भनेर नै आएको हौँ। जिल्लावालाले वडा इन्सपेक्टर हुनुहुन्थ्यो त्यहाँ,
म एकछिन म सोध्छु
बस्ने जिल्लाले नै भन्नुभएको तपाईँहरू जानुहोस्, ल सोध्नुहोस् न।
सर, म हाकिमलाई
के छ
हामी धेरै पनि छैनौँ, 4-5 जना पत्रकार छौँ, टिभीबाट आएका छौँ।
भन्नु नि त।
अरू त केही छैन, त्यही दुर्घटना भयो भने अरू केही छैन। अब जानै दिएन, एकछिन कारवाही छ। त्यो बजार सजार केही हाने जस्तो छ।
त्यो प्लेनमा नेपाल एयरलाइन्सको दर्शक महानुभाव, त्यो नेपाल एयरलाइन्सको प्लेनमा यात्रा गर्ने डाक्टर कोलपुरमा कार्यरत डाक्टर साहब पनि हुनुहुन्थ्यो। तपाईँलाई हामीले डाक्टर साहबको भोइस पनि तपाईँलाई हामीले देखायौँ र त्यो उहाँले भन्नुभएको थियो कि दाङबाट प्लेनमा गडबडी भइसकेको थियो, एकदमै हल्लिरहेको अवस्था थियो दाङबाट भन्ने कुराहरू पनि आयो। हामी अहिले एयरपोर्टमा नेपालगञ्जको विमानस्थलमा छौँ, बाहिर ग्राउन्डमा छौँ, भित्रपट्टि गएको छौँ, तर भित्र चाहिँ नि नेपाली सेनाको गाडीहरू पनि गएको छ, पुलिसको गाडीको। तर एयरपोर्टमा कार्यरत नेपाल प्रहरीले हामीलाई पत्रकारलाई, कुनै पनि पत्रकारलाई दर्शकमा हेर्न सक्नुहुन्छ, कुनै पनि पत्रकारले जान दिएको छैन।
तातिनु हुने तातिनु पकड हामीसँग अनि सिटीले भन्नुपर्छ हाम्रो हिसाब त्यही छोडिदियो भनेर तपाईँहरू अनि तातिने काम नगर्नु सर। तपाईँले त हामीले खटिरहेको छौँ नि, त्यहाँ हाम्रो असर हुन्छ, छोड्नु उहाँ सोची छ उहाँले आदेश
उहाँ सोध्दै हुनुहुन्छ, होइन तपाईँहरूले हामीलाई चेक गर्नुहोस् न, चेक गरेर जानिदिनुहोस् न, हामी टाढाबाट लिन्छौँ। अध्यक्ष साहबलाई खै के भयो,
सर के अरे हजुर होइन, उहाँ असर आउनु सर हजुर
के भयो अध्यक्ष साहब?
जानुहोस् भनिसक्नु भयो है साहबले।
भयो ल।
छोडिदियो ल जाउँ।
कस्तो दादागिरी भयो यार, म त कस्तो लाग्छ यार।
प्रहरीको दादागिरीबाट बल्ल बल्ल हामीलाई त्यहाँ जान दिएको अवस्था छ। दर्शकहरू, तपाईँलाई हामी नेपालगञ्ज विमानस्थलमा एउटा प्लेन, नेपाल एयरलाइन्सको प्लेन दुर्घटना हुनबाट बच्यो, आग लागीबाट हुन बच्यो, क्षति केही पनि भएको छैन, प्लेनमा सामान क्षति मात्रै भएको छ भन्ने कुराहरू त्यहाँ यात्रा गर्ने एकजना डाक्टरले हामीलाई भर्खरै बताउनु भएको थियो। तपाईँलाई पनि त्यो उहाँको भोइस पनि तपाईँलाई बतायौँ। प्लेनको नजिक नजिक हामी पुग्न लागिसक्यौँ। उतापट्टिको ढल्केको दर्शकमा पनि हेर्नुहुन्छ प्लेन कुन अवस्थामा छ, बाहिरतिर ढल्केको जस्तो यहाँ देखिएको छ। क्षति भने कुनै यात्रुलाई के पनि भएर भने प्लेनमा सामान्य क्षति भएको कुराहरू आएको छ। अब यताबाट
ए ढुङ्गा
प्लेनका कर्मचारी कोही छन्?
हुनुहुन्न सर,
प्लेनको कर्मचारी कोही हुनुहुन्छ हुनुहुन्न? प्लेनको कर्मचारीहरू के
कर्मचारी गइहाल्नुहोस्।
गइहाल्नुभयो? क्षति कति भएको छ होला के अन्दाजी? यो प्लेन कति बजी ल्यान्ड गरेको? 11 बजीसम्म ल्यान्ड गरेको? तपाईँ पनि कर्मचारी होइन? 11 बजीसम्म ल्यान्ड गर्दाखेरि सिधै यो यहीँबाट मोड्यो कि गएर फर्केको?
ल्यान्डिङ थाहा भएन सर, उताबाट ल्यान्डिङ गरेर आएको यताबाट
उताबाट ल्यान्डिङ गरेको? त्यो ल्यान्डिङ नगर्दै यता मोडियो
पैसा त थाहा भएन अब मलाई।
नै। अहिलेको स्थिति यता त्यस्तो लाग्यो नि, त्यो तेलहरू छुइने भएको छैन नि,
बन्द गर्छ, बन्द गरिदिनु पर्छ के सर?
तेल बन्द भइसक्यो।
इन्जिनियर सबले खै हेर्नुभयो कि के हेर्नु?
यो ल्यान्ड गर्ने ठाउँ दर्शकमा तपाईँ हेर्न सक्नुहुन्छ। यो ल्यान्ड नगर्दै यो प्लेन बायाँतिर गएर यो तपाईँको झाडीमा, यो झाडीमा प्लेन ल्यान्ड गर्न पुगेको छ। तर भाग्यवश कसैलाई पनि केही पनि भएको छैन दर्शकहरू। हामी यहाँ झाडीमा छौँ र प्लेनको अलिकति बायाँपट्टि भाग ढल्केको छ, सायद त्यो डिसब्यालेन्सले ढल्केको कि के हो। यसरी नेपाल एयरलाइन्सको प्लेन यो तरिकाले असुरक्षित छ भन्ने कुराहरू यहाँबाट प्रमाणित हुन्छ। किनभने अरू पनि प्राइभेट एयरलाइन्सहरू थियो, काठमाडौँबाट नल्याइ नहुनेको लागि अरू प्लेनले पनि सुविधा दिने नै थियो भनेदेखि यो किन यो आरेको थोत्रो प्लेन युज गरिएको भन्ने कुराहरू पनि यहाँ आउँछ र यसले नेपाल एयरलाइन्सको गुडविल पक्कै पनि खराब पार्छ होला। यहाँ अहिले प्रहरीका टोलीहरू, सशस्त्र प्रहरीहरू र नेपाली सेनाहरू पनि पुरा प्लेनलाई घेर्नु भएको छ। अनि दमकल पनि। कतिजना यात्रुहरू थियो
यात्रु दुईजना, डक्टर दुईजना।
मात्रै? अरू
अरूलाई त केही भएको छैन नि, कसैलाई पनि।
ना के भन्छ,
दुईजना यात्रुको नाम छ तपाईँसँग? अक्षय साहब, डाक्टरको नाम छैन?
डक्टर हुन्छ।
दुईजना मात्रै डाक्टर लिएर आएको?
औषधि यही हो होइन सर?
औषधि छ हजुर,
के कुन औषधि हो यो?
त्यही उसको औषधिको
के औषधि ल्याउनु भएको? 6 पेटी औषधि। औषधि लिएर दुईजना डाक्टर आउनुभएको भन्ने कुराहरू यहाँ खुलेको छ। कुनै यात्रु पनि आउनुभएको छैन। र तपाईँलाई मैले अघि नै पनि भनिहालेँ, जुन यात्रा गर्नुपर्ने डाक्टर जुन मेडिकल कलेजमा काम गर्नुहुन्छ उहाँको पनि कुरा मैले राखेँ। उहाँ दाङदेखि नै यो प्लेन हल्लिने अवस्थामा थियो, हल्लिरहेको थियो र ल्यान्ड गर्दाखेरि पनि हल्लिरहेको अवस्थामा थियो र ल्यान्ड गर्ने ठाउँमा नगरेर झाडीमा आएर ल्यान्ड गरियो। तर के भने कोहीलाई पनि केही भएन, दुई डाक्टर र क्रु कर्मचारीहरूलाई पनि केही भएन भनेदेखि यी क्रु कर्मचारीहरूलाई अहिले यहाँबाट लगिएको छ। हामीले कुरा गर्न पाएनौँ। तपाईँलाई मैले पूर्ण यो देखाएको छु दर्शक महानुभावहरू। यो आरए पहिला र अहिले नेपाल एयरलाइन्सको प्लेन तपाईँ हेर्न सक्नुहुन्छ यो अवस्थामा छ र ल्यान्डिङ साइट त्यहाँ त नजिकै छ। म तपाईँलाई ल्यान्डिङ एरिया पनि देखाउन चाहेँ।
त्यहाँबाट यति मिटर चाहिँ भएको
कति मिटर लगभग सर यो ल्यान्ड गरेपछि?
80 मिटर जति चाहिँ यसको चाहिँ घर्षण भएको छ, लगभग 80 मिटर
80 मिटर। त्यो ल्यान्ड गरिसकेपछि यो बायाँ मोडियो,
लेफ्ट टर्न भएको छ। के अरे लगभग 30देखि 30 मिटर जति उसबाट बायाँतिर मोडिरहेको छ। यसको चाहिँ ड्राई
घसरणको दागहरू त होला नि त्यहाँ सर, होइन? के छ?
घर्षणको दागहरू छ। फर्स्ट टच लाइनदेखि जहाज अहिले जुन ठाउँमा छ त्यसमा चाहिँ लगभग 80 मिटर छ, 80 मिटरको दूरी।
80 मिटर। क्षति केही पनि भएन मान्छेहरूलाई, तर प्लेनमा क्षति भयो।
मानवीय क्षति छैन,
हजुर,
लगभग मानवीय क्षति नभए पनि जुन चाहिँ एयरक्राफ्टमा चाहिँ राम्रो क्षति छ,
राम्रो भन्नाले कस्तो धेरै क्षति भएको छ कि धेरै क्षति भएको छ?
धेरै क्षति छ। प्रोपेलरमा क्षति
यो दाङबाट नै यो इन्जनमा खराबी आएको भन्ने कुरा आएको छ सर,
त्यो विषयमा हामीलाई थाहा हुने कुरा भएन। टेक्निकल पर्सनल के टेक्निकल पर्सनलाई थाहा होला।
तपाईँलाई केही जानकारीमा आएको छ, आएको छैन? हजुर
हामी चाहिँ इन्भेस्टिगेसनको हो, खास गरी मुचुल्का गर्नका लागि पर्पजका लागि हामीले थाहा पाएको कुरा भएन हो।
हजुर हजुर। यो 11 बजे कति मिनटमा
हामीलाई रिपोर्ट भएको 11:35मा रिपोर्ट भएको, हामीलाई रिपोर्ट भयो 11:35मा भएको।
रिपोर्ट भएको? दर्शक महानुभाव, तपाईँ हेर्न सक्नुहुन्छ यो ल्यान्डिङ पोजिसन हो तपाईँको,
यसलाई एप्रोच लाइन भन्छ।
एप्रोच लाइन, यहीँबाट ल्यान्डिङ गर्ने होइन, एप्रोच लाइन हो। घसरण कहाँ छ? घसरण ए ल्यान्डमै घसरण गरेको। ल्यान्ड गर्नुपर्ने दर्शक महानुभाव यो पक्कीमा हो। पक्कीमा ल्यान्ड नगरेर ऊ त्यही घाँसबाट नै ल्यान्ड गरिएको छ। ल्यान्डमा घसरणको छ दाग कता धेरै अगाडि प्लेन ल्यान्ड घसरणको पनि तपाईँलाई म देखाउन चाहन्छु दर्शकहरू। 80 मिटर घसरणपछि यो घसरण जस्तो लागिरहेछ मलाई। यो घसरणको दाग हो दर्शक महानुभावहरू, तपाईँ हेर्न सक्नुहुन्छ। म घसरण प्लेन ग्रासमा घस्रिँदै घस्रिँदै 80 मिटर यो घसरणको दाग हो। तपाईँलाई देखाएँ दर्शकहरू, यो ग्रासबाट घस्रिँदै घस्रिँदै 80 मिटर पछि लेफ्टमा मोडिएको छ। दबाई लिएर आउनुभएको डाक्टरहरूलाई केही पनि नभएको स्थिति छ। दबाई लिएर लग्यो दर्शकहरू। र
यतातिर नजानु भन्नुभएको छ, अब यता जानु न।
ल
ए ब्रदर, यतातिर आइदिनु न भने तपाईँले गर्दा सबै आउनु भयो क्या, जानु न।
हविन्द्रजी जान लाग्यो?
जाउँ न, जाउँ जाउँ।
जानु छोडिदियो मलाई यार, थाकियो यार, त्यहाँ चाहिँ अब। रविन्द्र भाइ मलाई नबिर्स है, त्यहाँ छोडिदियो मलाई। अब हामीहरू पनि दर्शकमा बिदा लिन्छौँ, किनभने प्रहरीको टोलीले अब अनुसन्धान गर्छ, खास के भएको र प्राविधिक टोलीले पनि अनुसन्धान गर्छ र हामीले अनुसन्धान गर्न दिनु पनि पर्छ। र हामी तपाईँहरूलाई यहाँ पर्व खबर पनि देखायौँ। 2 4 6 जाउँ अब। जाउँ।
किट मात्रै भनेको सर, अब केही पनि भनेको छैन। भेरी पुरै भेरी हस्पिटलको मात्रै छ सर।
यो सर किट आएको कि औषधि आएको? भेरी हस्पिटलको लागि, भेरी अञ्चल अस्पताल, भेरी जोनल अस्पतालको लागि यो 6 डब्बा लिएर आज नेपाल एयरलाइन्सको आउँदाखेरि दाङबाट नै प्लेन हल्लिरहेको थियो।
हामीले दिन्छु भनेको छ त।
अनि हामी टेलिभिजनमा काम गर्ने मान्छेले बोलेर हुँदैन नि त, बोलेर मात्रै हुने भए त किन आउँथ्यौँ नि, फोनमै कुरा गर्थ्यौँ नि त।
सर
त्यो कुरा पनि बुझ्नु पर्यो नि त।
हामीसँग भन्दा नि हायर लेभलसँग कुरा गर्नु पर्ने क्या। हायर लेभलले नदिई भन्ने दिँदैन भनिरहेको छ त उसले।
हामीले के कुरा गरिसकेछौँ, के कुरा गरिसकेछौँ,
ऊ कुरा हामीलाई भन्दा चाहिँ जहाँ पठाइहाल्नुहोस् भनिरहेको छ, अनि तपाईँ हामीसँग भन्दा पनि सबै ठाउँमा आएर कुरा गर्नुपर्छ क्या। दिन्छु कुरा दिइरहेको छ त हामीले।
तपाईँ ठाउँमै कुरा गरेर निस्किरहेको छौँ कि
यस्तो के सुरजी, हेर्नुहोस्, सबैभन्दा पहिला त के अरे
बुझ्न पऱ्यो, मान्छेहरूले बुझ्दैन त्यो कुरा।
हामी जतिको बुझ्ने मान्छे चाहिँ के अरे त्यो एउटा के अरे रबरको तन्किनेसम्म लिमिट हुन्छ क्या, त्यो लिमिटभन्दा पार भइसकेपछि बल्ल के अरे कराएको।
सबै कुरा राइट, त्यो हामीलाई पनि हुँदैन।
ल नमस्कार।
हामीलाई एलाउ कहाँसम्म छ अहिले? एलाउ
यो एयरपोर्ट रेस्ट्रिक्टेड एरिया हो। पासको विषयमा, एयरपोर्टको विषयमा एयरपोर्टको अथोरिटीलाई सोध्नुपर्छ। हामी एयरपोर्टको होइन, एयरपोर्ट अथोरिटीलाई सोध्नु।
ल हाम्रो काम भयो, अब प्रहरीले आफ्नो काम जाने यताबाट त हो नि, कहाँबाट जाने त अब? हामीलाई त्यहाँबाट 2-2.5 किलोमिटर हिँडेर आउने के को रहर? म जाँदा जाँदै दर्शक महानुभावहरू तपाईँलाई म यो प्लेन फेरि पूर्ण एकपटक देखाउन चाहन्छु। यो नेपाल एयरलाइन्सको प्लेन आज दुर्घटना, ठुलो दुर्घटना हुनुबाट बच्यो भन्दै म बिदा हुन्छु। नमस्कार।